चीन भन्छ नेपाल सुनखानीमा सुतिरहेको देश हो। एउटा यथार्थ के हो भने उदयमान दुई शक्ति राष्ट्र चीन र भारत बीचमा बसेको नेपालको भू संवेदनशीलता हाम्रो राजनीतिक र आर्थिक विकासको एक महत्त्वपूर्ण कारक तत्त्व हो। त्यसमाथि पनि आफ्नो सबैभन्दा संवेदनशील भूमि तिब्बतसँग नेपाल जोडिएका कारण पनि चीनको कन्सर्न विशेष रहन सक्छ। त्यसकारण पनि भारतलाई अफेन्सिभ बनाउने गरी नेपालसँग सम्बन्ध विस्तार गर्नबाट सकभर बच्न चाहन्छ चीन। तर नेपाललाई धेरै दुःख परेको पनि ऊ हेर्न सक्दैन। नेपाललाई अप्ठ्यारो परेको बेलामा चीन सधैँ एक भरपर्दो मित्र बन्न चाहन्छ। तर चीनको बुई चढेर भारतलाई जिस्काउनुपर्छ भन्ने कथित नेपाली मनोवृत्ति कतै छ भने त्यसप्रति चीन सदैव सतर्क रहन्छ। नेपालमा आर्थिक उन्नति र प्रगतिका प्रचुर सम्भावनाहरू छन्, तर नेपालले चाहेर वा नचाहेर ती सम्भावनाहरूलाई सदुपयोग गर्न सकेको छैन। यदि नेपालले नेपालतर्फको केरुङ जोडिने बाटोको ध्यान नदिने हो भने केरुङ आइपुग्ने भनिएको चिनिया रेलवे सेवामा ढिलाइ हुने खबर पनि आउन थालेको छ। के नेपालले त्यसबारे सम्भाव्यताको अध्ययन गरेको छ? चिनिया पक्षले सरकारी र निजी दुवै तहमा ठूलो कसरत गरिरहेको थाहा पाइएको छ। एउटा चिनिया निजी कम्पनी आएर केरुङदेखि पोखरा, लुम्बिनी र काठमाडौँसम्मको रेलवे एसेसमेन्ट गरेर नेपाल सरकारलाई प्रतिवेदन बुझाइसकेको छ, तर त्यो काम पेपरमा मात्र छ। तर खोइ हाम्रो प्राथमिकता? यस्तो सहज बेलामा हामीले कुनै दिगो र अर्थपूर्ण प्रस्ताव लिएर जान सक्नुपर्छ। सुन र खजाना हामी नै सुत्ने पलङमुनि गडिरहेको छ र हामी समृद्ध बन्ने सपना देखिरहेका छौँ। सरकारी तहमा हाई लेभल वा अन्य बैठकहरू नियमित रूपमै बेजिङमा भइरहेका हुन्छन्, तर हाम्रो समस्या के हो भने गम्भीर होमवर्क गरिएकै हुन्न वा कमजोर हुन्छ। चिनियाहरू भने पूर्व तयारी र गृहकार्य प्रशस्तै गरेर आएका हुन्छन्। उनीहरू चाहन्छन् हाम्रो अपेक्षा के हो, यथार्थमा कुन एजेन्डा, प्याकेज वा प्रोग्राममा जान चाहेको हो, त्यसमा नेपालको आफ्नै लगानीको प्रतिबद्धता कति हो, यसबारे स्पष्ट नभइकन उनीहरू अघि बढ्दैनन्। आर्थिक सहयोगभन्दा आर्थिक लगानीमा उनीहरूको चाख छ। भन्छन् हामीले त्यसरी नै विकास गरेका हौँ, तर हाम्रो भने लगानी निम्त्याउने भन्दा सहयोगको अपेक्षा नै धेरै हुन्छ। हाम्रो फितलो गृहकार्यका कारण अधिकांश भ्रमणहरू चीन घुम्न गएको जस्तै हुन्छ, केही सपिङ लिस्ट लिएर। त्यसैले अवसरहरू यसकारण गुम्दै जान थालेका छन्। नेपाललाई चिनियाहरू sleeping over the gold mine भन्छन्, अर्थात् सुन खानीमाथि सुतिरहेको देश। ठिक ढङ्गले नेपालको स्रोत साधन सम्पदा उपयोग हुने हो भने नेपालले अभूतपूर्व विकास गर्नेछ भन्नेमा उनीहरू विश्वस्त छन्। त्यो विकासले चीनलाई पनि फाइदा पुग्नेछ भन्ने उनीहरूले बुझेका छन्। उनीहरू नेपालमा दरिलो सरकार र आफ्नो नीति निर्णयलाई कार्यान्वयन तहमा लैजान सक्ने अवस्थाको पर्खाइमा छन्। यसो भएमा वैदेशिक लगानीको प्रत्याभूति सहज हुनेछ भन्ने उनीहरूको बुझाइ छ। नेपालको त्यो सम्भावना देखेर नै चीन सबैभन्दा ठूलो लगानीकर्ता भएको हो। चिनियाहरू सधैँजसो भनिरहेका हुन्छन्, ग्रान्ट अर्थात् अनुदानभन्दा इन्भेस्टमेन्ट अर्थात् लगानीको कार्यशैली धेरै परिणाममूलक हुन सक्छ। तर हामी भने जे कुरामा पनि ग्रान्ट खोजिरहेका हुन्छौँ। छिमेकी हो, हितैषी हो, विवेकी र समझदार पनि छ, तर हामीले टेकन फर ग्रान्टेडका रूपमा लिनु भएन चीनलाई। नेपालको आवश्यकतामा चीनले डिल गर्ने बजेट वा सहयोग एकदमै सामान्य हो, पिनट्स भने पनि हुन्छ। बाहिरी विश्वमा उसले गरिरहेको लगानीका तुलनामा अझ केही पनि होइन। उनीहरू भन्छन्, तिम्रो यात्रा सामुको पहाडले रोकेको होइन, बरु तिम्रो जुत्ताभित्रको ढुङ्गाले रोकेको हो।